जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई मिनानो निहोङ्गो लेसन 10 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझाउनेछु। यसअघि मैले तपाईहरूको लागि लेसन 1 देखि 9 सम्मको खाइवाको भिडियो बनाएर राखिसकेको छु। तपाईले लेसन 1 देखि 9 सम्मको खाइवाको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलको होम पेजमा जानुहोला र प्लेलिस्ट भन्ने अप्सनमा गएर मिनानो निहोङ्गो खाइवा भनेर चाहिँ मैले एउटा प्लेलिस्ट क्रिएट गरेको छु, तपाईहरूको लागि सजिलो होला भनेर। त्यहाँ प्लेलिस्टमा गएर लेसन 1 देखि 9 सम्मको खाइवा तपाईले सजिलै हेर्न सक्नुहुनेछ। आज हामी लेसन 10 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नेछौँ। लेसन 10 को खाइवाको टपिक्स रहेको छ नानपुरा आरिमास्का। नानपुरा आरिमास्का भनेको चाहिँ के हो भन्दाखेरि के तपाईसँग फिस सस छ भनेको है, फिस सस छ भनेर चाहिँ भनेको हो। यहाँ चाहिँ खाइवामा चाहिँ दुईजना व्यक्तिको कन्भर्सेसन राखेको छ। खाइवाको स्टार्टिङ चाहिँ मिराले गरेको छ। मिराले के भनेको छ भन्दाखेरि सुमिमासेन आजी आसोतोवा दोको देशका। मिराले चाहिँ के भन्यो? सुमिमासेन आजी आसोतोवा दोको देशका भनेको चाहिँ के हो भन्दाखेरि एक्सक्युज मी, एसिया स्टोर कता छ, एक्सक्युज मी, एसिया स्टोर कता छ भनेर जपनिज भाषामा भन्न पर्यो भने के भन्न पर्दो रहेछ त? सुमिमासेन आजी आसोतोवा दोको देशका। त्यस पश्चात मिराले प्रश्न सोधिसकेपछि ओन्नानो हितोले के भनेको छ हेरौँ। ओन्नानो हितोले भनेको छ आजी आसोतोवा देशका। आजी आसोतोवा देशका भनेको चाहिँ के भन्दाखेरि एसिया स्टोर हो भनेर चाहिँ भनेको छ। त्यस पश्चात आसोकोनी सिरोई बिरुगा आरिमास्ने, आसोकोनी सिरोई बिरुगा आरिमास्ने भनेको चाहिँ त्यहाँ एक सेतो भवन छ भनेर भनेको हो। त्यस पश्चात के भनेको छ हेरौँ। आनो बिरुनो नाकादेश, आनो बिरुनो नाकादेश भनेको चाहिँ त्यो भवनभित्र छ भनेर चाहिँ भनेको है। ओन्नानो हितोले के भन्यो त? आजी आसोतोवा देशका आसोकोनी सिरोई बिरुगा आरिमास्ने आनो बिरुनो नाकादेश भनेको चाहिँ के भन्दाखेरि एसिया स्टोर हो, त्यहाँ एक सेतो भवन छ, त्यो भवनको चाहिँ भित्र छ भनेर चाहिँ ओन्नानो हितोले भनेको छ। त्यस पश्चात मिराले चाहिँ के भन्यो फेरि हेरौँ। सौ देशका दोमो सुमिमासेन, सौ देशका दोमो सुमिमासेन भनेको चाहिँ के भन्दाखेरि ए हो र तपाईलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ मिराले भनेको छ। मिराले ओन्नानो हितोलाई तपाईलाई धेरै धेरै धन्यवाद भनिसकेपछि के भन्यो त ओन्नानो हितोले? इए इए भनेर भनेको छ, पर्दैन भनेर चाहिँ भनेको छ। त्यस पश्चात मिराले चाहिँ के सोधेको छ भन्दाखेरि आनो नानपुरा आरिमास्का, आनो नानपुरा आरिमास्का भनेको चाहिँ एक्सक्युज मी तपाईसँग फिस सस छ भनेर चाहिँ सोधेको छ है। मिराले के भन्यो त? आनो नानपुरा आरिमास्का, तपाईसँग चाहिँ फिस सस छ, एक्सक्युज मी तपाईसँग फिस सस छ भनेर चाहिँ सोधेको छ मिराले। मिराले प्रश्न गरिसकेपछि त्यहीले के भनेको छ त हेरौँ। त्यहीले भनेको छ हाई भनेको चाहिँ छ भनेको छ। आचिरानी ताइरेउनियो कोनगा आरिमास, आचिरानी ताइरेउरिनो कोनोगा आरिमास भनेको चाहिँ त्यहाँ एक थाई खाना कुना छ, थाईको चाहिँ खानाको कुना छ भनेर चाहिँ भनेको छ। नानपुरा वा इचिबान सीतादेश, नानपुरा वा इचिबान सीतादेश भनेको चाहिँ फिस सस एक नम्बरको तलतिर छ भनेर चाहिँ भनेको छ। त्यहीले चाहिँ के भन्यो भन्दाखेरि हाई आचिरानी ताइरेउरिनो कोनोगा आरिमास नानपुरा वा इचिबान सीतादेश भनेर चाहिँ भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि छ, त्यहाँ चाहिँ एक थाई खानाको चाहिँ कुना छ, फिस सस चाहिँ एक नम्बरको तल छ भनेर चाहिँ भनेको छ। त्यस पश्चात मिराले चाहिँ के भनेको छ हेरौँ। वाकारीमासिता दौमो, वाकारीमासिता दौमो भनेको चाहिँ बुझे धन्यवाद भनेर चाहिँ मिराले भनेको छ। यसरी खाइवाको चाहिँ इन्डिङ भएको छ। एकचोटि हामी सरसर्ती यो खाइवालाई चाहिँ रिपिट गरौँ है, के के भनेको छ एकचोटि सरसर्ती हामीले हेर्छौँ। लेसन 10 को खाइवाको टपिक्स रहेको छ नानपुरा आरिमास।
यस खाइवाको चाहिँ स्टार्टिङ मिराले गरेको छ है। मिराले के भनेको छ भन्दाखेरि सुमिमासेन आजी आसोतो वा दोको देशका, सुमिमासेन आजी आसोतो वा दोको देशका। त्यस पश्चात ओन्नानो हितोले भनेको छ आजी आसोतो वा देशका, आजी आसोतो वा देशका। आसोकोनी सिरोई बिरुगा आरिमास्ने, आसोकोनी सिरोई बिरुगा आरिमास्ने। आनो बिरुनो नाका देश, आनो बिरुनो नाका देश। त्यस पश्चात मिराले भनेको छ सो देशका दोमो सुमिमासेन, सो देशका दोमो सुमिमासेन। त्यस पश्चात ओन्नानो हितोले भनेको छ इए, इए भनेर चाहिँ ओन्नानो हितोले भनेको छ। त्यस पश्चात मिराले भनेको छ आनो नानपुरा आरिमासका, आनो नानपुरा आरिमासका। त्यस पश्चात तेइनले भनेको छ हाई हाई आचिरानी ताइरेउनी नो कोनोगा आरिमास, आचिरानी ताइरेउरिनो कोनोगा आरिमास। नानपुरा वा इचिबान सीता देश, नानपुरा वा इचिबान सीता देश। त्यस पश्चात मिराले भनेको छ वाकारी मासिता, वाकारी मासिता दोमो भनेर चाहिँ यसरी खाइवाको चाहिँ इन्डिङ भएको छ। मैले तपाईहरुलाई चाहिँ यसअघि मिनानो निहोङ्गो लेसन 1 देखि 9 सम्मको खाइवाको भिडियो राखिसकेको छु है। तपाईहरुले चाहिँ लेसन 1 देखि 9 सम्मको खाइवाको भिडियो हेर्नु भएको छैन भने एकपटक हाम्रो च्यानलको होम पेजमा जानुहोला र प्लेलिस्ट भन्ने अप्सनमा जानुहोला र त्यहाँनिर मैले चाहिँ मिनानो निहोङ्गो खाइवा भनेर एउटा प्लेलिस्ट क्रिएट गरेको छु तपाईहरुको सजिलोको लागि है। तपाईले हाम्रो च्यानलमा गएर भिडियो स्क्रोल गर्दा धेरै टाइम तपाईको वेस्ट हुने भएकोले मैले चाहिँ त्यहाँनिर एउटा प्लेलिस्ट नै क्रिएट गरिदिएको छु। तपाईले चाहिँ प्लेलिस्टमा गएर सजिलै भिडियो चाहिँ भेट्न सक्नुहुनेछ। I hope आजको भिडियो चाहिँ तपाईलाई एकदमै हेल्पफुल रह्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ।